यत्पादवारि कलिकाल समीरणोत्थं तापत्रयाग्निशमनं विमलं जनानां यद्रेणुरन्तर्रजा प्रशमाय चैतद श्रीमद्गुरोपदयुगं शरणं प्रपद्ये। श्रीमद्गुरोपदयुगं शरणं प्रपद्ये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्तकोटि वैष्णवेभ्यो नमो नमः। राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। भज मुरली मनोहर नन्दलाल। भज मुरली मनोहर नन्दलाल। कृष्ण गोविन्द गोविन्द गोपाल। कृष्ण गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। कृष्ण गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। बोलिए गोविन्द गोपाल भगवान को, श्री कृष्णचंद्र भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्री जगतगुरु श्री भाष्यकार स्वामी जी महाराज को, श्री योगीराज स्वामी जी महाराज को जय जय श्रीमन्नारायण। अखिल कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण प्रभु, अर्चा विग्रह श्री शालिग्राम भगवान, श्री पुराण रत्न श्री विष्णु पुराण व्यासमा व्यासासीन स्वामीज्यू, श्री जगद्गुरु श्री भाष्यकार स्वामीजी महाराज, तत्चरणानुरागी श्री स्वाचार्य व्यासमा व्यासासीन श्री पुराणवाचक गुरुज्यू, यहाँ यज्ञ मण्डपमा रहेर विभिन्न ग्रन्थ पारायण गर्ने, मन्त्र जाप गर्ने गुरुजीहरू र यो श्री वैष्णव परिषद हेरिसबका अध्यक्षज्यू, महासचिव, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण कार्यकर्ताज्यूहरू र उपस्थित हुनुभएका माताजी, पिताजी, दाजुभाइ, दिदीबहिनी, ससाना भाइ बहिनी, भक्त भागवत, सबैमा जय श्रीमन्नारायण। श्री विष्णु रत्न पुराण रत्न विष्णु पुराण को यो कथारूपी अमृत पान गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यो एउटा अहोभाग्य मान्नुपर्दछ। यो भगवानको कृपा हो। हाम्रा आचार्यहरूले भन्नुभएको छ, भगवानको कृपा भयो भने यस्ता सत्सङ्ग गर्ने शुभ अवसर प्राप्त भइरहन्छन्। भगवानको कृपा भएन भने छेउमै भएर पनि त्यो सत्सङ्गमा जाने अवकाश प्राप्त नै हुँदैन। त्यो भगवानले कृपा गर्नुभयो भने जसरी भए पनि यो सत्सङ्गमा आउने एउटा शुभ अवसर प्राप्त हुन्छ। हामीले के मान्नु पर्दछ भने जहिले पनि शुभ कर्महरू जति पनि हुन्छन् ती सबै भगवानको कृपाद्वारै प्राप्त भएको हो भनेर मान्नु पर्दछ। कहिले कहिले दुःख कष्टहरू पनि आपत्तिहरू पनि आइलाग्दछन्। ती चाहिँ के हुन् त? ती आफ्नो प्रारब्धद्वारा प्राप्त भएका वस्तु हुन्। आफूले जे कमाई गरेर आएका छौँ त्यो अवश्य पनि अहिले प्राप्त हुन्छ। दुःख पनि आउँछ कहिले, त्यसलाई भोग्नु पर्दछ। जति नै भक्त भए पनि दुःखहरू अहिले आउँदछन्, किनभने त्यो हामीले अहिले त भोलिका लागि गर्दैछौँ, हामी हिजो गरेको जे थियो त्यो अहिले भोगिरहेका छौँ, यो मान्नु पर्दछ। त्यसैले शुभ कर्महरू, यस्ता सत्सङ्गहरू जहाँ भए पनि सुनेपछि जान मन लाग्नु पर्दछ। त्यहाँ उपस्थित भएर सत्सङ्गमा प्राप्त भएका वस्तुहरूलाई ग्रहण गर्नुपर्दछ। अनि त्यो वस्तु जे हो त्यसलाई ट्याक्कसँगले आफ्नो हृदयमा राखेर आवश्यक परेका बेलामा त्यसलाई ट्याक्कसँगले निकाल्ने अभ्यास गर्नुपर्छ। त्यो नै सत्सङ्गको फल हो। सत्सङ्गमा गइयो अथवा पुराण सुन्न गइयो, कथा दिनभरि सुनियो, तर भरे कसरी सोद्धा के थियो, कस्तो थियो कथा भन्दा कथा त अति राम्रो थियो, कस्तो राम्रो थियो, कस्तो थियो त्यो थाहा नै भएन, राम्रो चाहिँ राम्रो थियो। त्यो भयो भने पनि हुन त केही न केही भित्रका आत्माले त सुनेको हुन्छ, तर आफूलाई व्यवहारमा काम चाहिँ दिएन। यो हृदयमा आत्मा परमात्मा दुवै वस्तु रहेको हुन्छ। यो शरीर हो एउटा बाहिर रहेको एउटा खोल, त्यसभित्र आत्मा, त्यहाँभित्र पनि परमात्मा रहेको हुनुहुन्छ। त्यस्तो परमात्माले यो सबै कुराहरू देखिराखेको हुनुहुन्छ, सुनिराखेको हुनुहुन्छ। परमात्मा त सर्वव्यापक हुनुहुन्छ, आत्मामा मात्र होइन। भगवान विशेष गरेर पाँच प्रकारले रहनु भएको छ। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा भनेर हामी भन्दछौँ। पर नित्य वैकुण्ठमा वासुदेव स्वरूपले रहनु भएको हुन्छ। लक्ष्मी महारानीले एकचोटि आग्रह गर्नुभएछ क्या भगवानलाई, हजुर त वैकुण्ठमा रहनुहुन्छ, भक्तहरू सबैजना यहाँ आउन सक्नुहुन्न, अलि सुलभ बनिदिनु पर्यो भनेर, अलि सुलभ अरूले पनि भेट्ने। भगवानले ठिकै छ नि त भनेर अनि पररूपबाट व्यूह रूपमा आउनुभएछ क्षीरसागरमा। त्यहाँ पनि सबैजना जान सकेन, नारद आदि ऋषिहरू, सन्त महात्माहरू कोही जान सक्नुभयो? सबैले भगवानलाई प्राप्त गर्न सकिएन। लक्ष्मीले फेरि प्रार्थना गर्नुभएछ, यो पनि प्रभु सुलभ त भएन, सबैले दर्शन गर्ने अवसर प्राप्त भएन, अझै सुलभ बनिदिनु पर्दछ भनेर फेरि भगवानले विभव अवतार लिनुभएछ। पर व्यूह विभव, व्यूह चाहिँ को हो त भन्दा प्रद्युम्न, सङ्कर्षण, अनिरुद्ध। अब विभव अवतार लिएर आउनुभयो। कहाँ आउनुभयो? संसारमा आउनुभयो। यहाँ जस्तै राम, कृष्ण वामन, नृसिंह आदिको अवतार लिएर विभिन्न अवतार लिएर आउनुभएको छ भगवानले। त्यस्ता अवतार त भगवान कति छन् ती गनेर कहिले पनि सकिँदैन। भगवान अनन्त, भगवानको कथा पनि अनन्त छ। हरि अनन्त हरि कथा अनन्त, हरि अनन्त हरि कथा अनन्त। अनन्त भनेको के हो? अन्त नै नहुने, कहिले पनि। यति छ भनेर भन्नै नसकिने, कस्तो अन्तै नहुने भन्न सकिने, त जान्नै नसकिने। जानेर हिजो स्वामीजी महाराजले भन्नुभएको थियो नि, जुन कुरा जे जस्तो त्यो जान्न सकिँदैन भने त्यो जानिँदैन। समुद्रमा पानी लिन पठाए एउटा घडा लिएर भने त्यो एक घडा पानी लिएर आउनुहुन्छ, अनि मैले त्यहाँ कति पानी रहेछ त्यो समुद्रमा भनेर सोधेँ भने के उत्तर दिनुहुन्छ? 10 घडा, 1000 घडा, लाख घडा। जसले यति घडा भनेर भन्दछ त्यसले जानेन, जसले कति हो कति त्यो गनेरै सकिँदैन थाहा भनेपछि ऊ जान्ने हुन्छ। त्यस्तै अनन्त, समुद्रको जल कति छ भनेर जान्न सकिँदैन, त्यस्तै भगवान पनि अनन्त हुनुहुन्छ, भगवानका कथाहरू पनि अनन्त छन्। भगवानले अवतार पनि अनन्त अवतार लिनुभएको छ, यति भनेर गर्न सकिँदैन। जसले जान्दछु भनेर मैले जान्दछु भगवानका यति अवतार हुन् भनेर भन्दछ भने त्यो बालक हो। अरे बालक हो, जान्दैन। त्यसमा पनि हामीले अलि प्रसिद्ध जानेको 24 अवतार, त्यहाँबाट भएन 10 अवतार, यी मुख्य मुख्य अवतारहरू हामीले जान्दछौँ। तिनी अवतारका कथाहरू श्रवण गर्नुहुन्छ। भगवानले तिनी अवतार लिएर आउनुभयो सुलभ भइदिएर। कहाँ आउनुभयो? अयोध्यामा आउनुभयो। अयोध्यामा हामी सबै जान सकेनौँ। त्यहाँ रहनुहुने वशिष्ठ, वामदेव आदि ऋषिहरू, त्यही अयोध्याका केही भक्त भागवतहरूले भगवानलाई दर्शन गर्नुभयो, प्राप्त गर्नुभयो। हामीले पनि प्राप्त गर्न सकेको भए हामी अहिले आउनै थिएनौँ, यहाँ वैकुण्ठमै रहन्थ्यौँ। हामीले त्यस समय भगवानलाई प्राप्त नगरेर अहिले यहाँ आइरहनु परेको छ। अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। यसो भन्दा हुँदा अब त प्रभुजी पार लगाऊ भनेर अहिले चाहिँ हामी प्रार्थना गरिरहेका छौँ। बार बार जन्म मरण हुँदा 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 आएका छौँ। अब प्रभु मलाई दिक्क लागेको छ, अब चाहिँ मलाई यो भवसागरबाट पार लगाइदिनुहोस् भनेर प्रार्थना गरिरहेका छौँ यो समयमा हामी। र त्यसरी भगवान अर्को यो पर विभव अवतारमा संसारमा आउनुभयो। त्यो पनि लक्ष्मी नारायणलाई सन्तुष्ट भएन, त्यहाँ सबैजनाले प्राप्त गर्न सक्नु भएन, अझै सरल बनिदिनु पर्यो। अब भगवान अझै सरल बनिदिनु भयो। पर विभव अन्तर्यामी, अन्तर्यामी भनेको सम्पूर्ण प्राणीका हृदयमा रहनुभयो। भगवान हृदयमै रहनु भएको छ सबैका, हामी मानिसका मात्रै होइन, सम्पूर्ण प्राणी भनेपछि जान्नु होला सबैमा। एउटा भुसुनामा पनि भगवान रहेको हुनुहुन्छ, ठुलो हात्तीमा पनि रहेको हुन्छ, ब्रह्माजीमा पनि भगवान रहेको हुनुहुन्छ। ब्रह्मादेखि भुसुना पर्यन्त भनिन्छ नि, यी सबैमा भगवान रहेको हुनुहुन्छ अन्तर्यामी रूपमा। अब यहाँ अन्तर्यामी रूपमा रहेको त हुनुहुन्छ, तर हामी देख्न सक्दैनौँ। कतिलाई विश्वास हुन्छ, कतिलाई नहुन सक्छ, खोइ देखिँदैन भगवान। त्यो पनि पूर्ण त भएन, सबैलाई चित्त बुझ्ने भएन। लक्ष्मी नारायणले फेरि प्रार्थना गर्नुभयो, भगवानले ठिकै छ भनेर अनि अर्को उपाय गर्नुभयो। के हो त भन्दा त्यो अर्चा, अर्चा विग्रह भनेको स्वयं व्यक्त मठ मन्दिरमा प्रतिष्ठा गरेर राखेपछि शालिग्रामका रूपमा जहाँ तहाँ तपाईँलाई जहाँ लगेर जस्ता प्रकारले जे भावनाले सेवा गर्न चाहनुहुन्छ त्यस्तै प्रकारको भएर भगवान रहिदिनुहुन्छ। त्यो सर्वसुलभ अवतार हो भगवानको। हाम्रा कोठा कोठामा, खोपा खोपामा जहाँ जहाँ भए पनि भगवान रहिदिनुहुन्छ।
हजुरले जे गर्नुहुन्छ, एउटा कपडा ओढाउनु भयो भने ठिकै छ, नओढाइराख्नु भने ठिकै छ, भोग लगाउनु भयो भने ठिकै छ, लगाउनु भएन भने ठिकै छ। भगवान त्यस्तो प्रकारले रहिदिनु भएको छ। भगवान सर्वसुलभ भनिन्छ यो अर्चा विग्रहका रूपमा। यसरी पाँच किसिमले भगवान रहेको हुनुहुन्छ। त्यो चाहिँ के भनेर उदाहरण दिएको छ भने बादलको पानी हामीले भेट्न सकेनौँ। बादलको पानी भेट्न नसकेपछि फेरि झरनामा रूपमा भगवान क्षीरसागरतिर आएर आउनुभयो, त्यो पनि टाढा भयो। अब अर्को नदीहरूका रूपमा आउनुभयो, त्यो नदीहरू पनि पर पर हुन्छन्, त्यो वरिपरिका झार वृक्षहरू हरियो हुन्छन्, सबैलाई भेट्न सकिँदैन, सबैलाई शीत के अरे चिसो पुग्न सक्दैन त्यहाँ नदीबाट पनि। अब अन्तर्यामी भनेको सम्पूर्ण यो चराचर यो पृथ्वी मुनि जसो खन्यो भने तल पानी छ, सबैलाई थाहा छ नि यो कुरा त, पृथ्वी खन्यो भने पानी हुन्छ भनेर। तर हुन्छ नि तिर्खा लागेर एकदम आकुल भएकालामा यसो खनेर खोट्याएर पिउँ भन्दा सकिँदैन। तिर्खा कति लागेको छ, यहाँ मुनि पानी पनि छ थाहा छ, तर यसो कोट्याएर पिउन त भन्दा त्यो निकाल्न सकिँदैन। त्यसैले अन्तर्यामी त्यस्तै हुनुभयो अरे, हृदयमा त हुनुहुन्छ तर भेट्न सकिएन। अब सबैले भेट्ने त्यस्तो प्रकारले रहिदिनु भयो अर्चा रूपमा। शालिग्राम भगवान अहिले त झन् साह्रो अमेरिकामा, नेपालतिर भन्दा नि प्रशस्त पाइनुहुन्छ। पाइने ठाउँ त फेरि शालिग्राम एकै ठाउँमा हो, नेपालको गण्डकी नदीमा, अन्त कहीँ विश्वमा शालिग्राम पाइँदैन। र त्यसै प्रकारले भगवान रहेको हुनुहुन्छ। तिनी भगवानको हामीले चिन्तन गर्नुपर्दछ, मनन गर्नुपर्छ, स्मरण गर्नुपर्छ, कथा श्रवण गर्नुपर्दछ र आफ्नो जीवनलाई सफल बनाउनु पर्दछ। भगवानको कथा श्रवण गर्दाखेरि भक्तहरूले एकदमै एक चित्त लगाएर, ध्यान लगाएर कीर्तन गर्दाखेरि पनि त्यस्तो प्रकारले अत्यन्तै भगवानमा मग्न भएर कीर्तन पनि गर्नुपर्छ, श्रवण गर्नुपर्छ, सुन्नुपर्दछ अथवा भन्नुपर्दछ। कीर्तन गाउँदा पनि रमाइलोका लागि होइन, बाहिरी रमाइलोका लागि होइन, भित्री रमाउनु पर्दछ अरे। भगवानको कीर्तन गरेर मनमा आनन्द हुनुपर्दछ, कथा सुनेर पनि भगवान कथा श्रवण गरेर पनि आनन्द हुनुपर्दछ। बद्धेनाञ्जलिना नतेन शिरसा गात्रै सर्वमोद्गमैः कण्ठेन सरगत गदेन नयन नोद्गीर्ण बाष्पाम्बुना नित्यं तच्चरणारविन्दयुगल ध्यानामृत स्वादिनाम् अस्माकं सरसीर्वाक्षसतां सम्पद्यतां जीविताम्। भगवानका चरण कमललाई स्मरण गरेर दुई हात जोडेर शिर झुकाएर साष्टाङ्ग दण्डवत गर्नुपर्दछ। बद्धेनाञ्जलिना नतेन शिरसा, अञ्जली बाँधेर अनि गात्रै सर्वमय, शरीर एकदम पुलकित हुनुपर्दछ, प्रसन्न भएर भगवानको कथा श्रवण गर्दा कीर्तन गर्दा बडा शरीर पनि एकदम के भन्छ रोमाञ्चित भएको हुनुपर्दछ। गात्रै सर्वमद्गमै। अनि कण्ठेन स्वरगत गदेन नयने, कण्ठेन स्वरगत, कण्ठबाट एकदम गद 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 स्वर उत्पन्न हुनुपर्दछ भगवानको कीर्तन गाउनका निमित्त बडा प्रसन्न भएर। अनि नयन आँखाबाट भगवानलाई कष्ट परेका कथाहरू आयो भने, भगवानलाई आपत्ति पर्यो भने, यस्ता कथाहरू आएको सुन्यो भने, भक्तलाई आपत्ति परेको कथाहरू श्रवण गरियो भने आँखाबाट आँसु झर्नु पर्दछ, त्यो नै भक्त हो। नित्यम तच्चरणारविन्द युगलम, भगवानका दुवै चरण कमलको नित्य ध्यान गर्नुपर्दछ। चरणको यस्तो यो हाम्रो जीवन बनिरहोस् अरे। हाम्रा आचार्यहरूले यो भन्नुभएको छ, हाम्रो जीवन सदा सर्व त्यस्तो बनिरहोस् अरे।
अरू केही होइन। भगवानको चिन्तन गर्ने, भगवानको कथा श्रवण गर्ने, भगवानलाई साष्टाङ्ग दण्डवत गर्ने, भगवानको कथा सुनेर एकदम खुसी प्रसन्न हुने, भगवानको कथामा त्यस्तो प्रसङ्ग आएको बेलामा जुरुक्क उठेर नाचौँ नाचौँ लाग्नु हुने, अनि त्यस्तै कथाहरू आयो भने आँखाबाट अश्रुपात हुने, यस्तो भयो भने त्यो नै भक्त हो। भजन कीर्तन गर्दा पनि त्यस्तो प्रकारको हुनुपर्दछ। एकदम आफू कहाँ बसेको छ, कहाँ आइएको छ त्यस्तो पनि थाहा नहोस् अरे। भगवानमा मग्न भएर भगवानको भजन गर्ने, कीर्तन गर्ने अभ्यास गर्नुपर्दछ, त्यो नै भक्त भनिन्छ। भगवानका भक्तले वास्तवमा केही पनि मागेर गर्दैनन्, माग्नु हुँदैन भनेको हुन्छ। के हुन्छ भने माग्यो भने जति मागेको छ त्यही एउटा कुरा दिनुहुन्छ, त्यहाँबाट फर्केर पनि हेर्नुहुन्न, राखेर गर्नु हुँदैन। किन त भन्दा भागवतको द्वितीय स्कन्धमा त्यस्तो कथा आउँछ, जसले जसको भक्ति गर्दछन्, देवताको भक्ति गर्नाले एक एक चिज प्राप्त हुन्छ अरे। देवताको भक्ति गर्नाले नपाउने होइन, के का लागि मागिन्छ त्यो कुरा प्राप्त हुन्छ। कसैले विद्याका लागि, कसैले सम्पत्तिका लागि, कसैले सन्तानका लागि, कसैले पतिका लागि, कसैले पत्नीका लागि, कसैले रूपका लागि, कसैले विभिन्न प्रकारले माग्दाखेरि प्राप्त हुन्छ। तर सबै कुरा चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दा अकाम सर्वकामो वा मोक्ष कामो उदारधि तीव्रेण भक्ति योगेन, यस्ता प्रकारले परम पुरुषको भक्ति गर्नुपर्दछ। कामना तपाईलाई केही चाहिएको छ भने पनि भगवानकै भक्ति गर्ने, केही पनि चाहिएको छैन भने पनि भगवानकै गर्ने। अनि अकाम सर्वकामो वा सबै कामनाका लागि गर्नुपर्छ भने पनि भगवानकै गर्ने। मोक्ष काम हो, मोक्ष चाहेको छ भने पनि भगवानकै गर्ने। भगवानको गर्नाले सबै कुरा प्राप्त हुन्छन्। अनि अरू देवताहरू रिसाउँदैनन् भन्नु होला। फेरि सबै देवताहरू भगवानकै आदेश मानेर हिँडेका हुन्छन्। भगवानको गरिसकेपछि अरू रिसाउँदैनन्। र भगवानकै स्तुति गर्नुपर्छ, भगवानकै प्रार्थना गर्नुपर्दछ, माग्ने होइन। जेका लागि माग्ने छ भने भगवानसँगै माग्ने। र त्यस्तो प्रकारले भगवानको नित्य भगवानका चरणारविन्दको ध्यान गर्नुपर्दछ। दिवि वा भुवि वा ममास्तु वासो नरके वा नरकान्तके प्रकामम् अवधीर्त शारदारविन्दौ चरणौ ते मरणेपि चिन्तयामि। अरे मलाई जहाँ जन्म दिनुहुन्छ, स्वर्गमा पठाउनुहुन्छ भने पनि ठिकै छ, नरकमा पठाउनुहुन्छ भने पनि ठिकै छ, म जहाँ पनि जान तयार छु, तर हजुरका ती चरण छन् ती सुन्दर कमलहरूलाई पनि फिक्का बनाउने अरे क्या, त्यस्ता भगवानका चरणारविन्दभन्दा टाढा जान नपरोस्। जहाँ गए पनि भगवानका चरणलाई सदा सर्वदा प्राप्त भइरह, भगवानका चरण, हजुरका चरण सदा सर्वदा प्राप्त भइरहोस्, यही नै मेरो प्रार्थना हो। भक्तका प्रार्थना त्यही नै हुन्। वास्तवमा भगवानले जे दिनु छ त्यो अवश्य दिनुहुन्छ, मागेर प्राप्त गरिने होइन। आफ्ना छोराछोरीले बाबा आमाको राम्रोसँगले सेवा गर्नुभयो भने बाबा आमासँग भएको धन सम्पत्ति कुन बाबा आमाले नदिएला छोराछोरीलाई? तर बाबा आमा प्रसन्न हुनु पर्यो नि त। दुःख दिन्छ, कुकर्महरू गर्दछ, कुबाटोमा लागेको छ भने त्यस्ता छोराछोरीलाई बाबा आमाले आफूसँग भएको सबै थोक दिनुहुन्न, तर पनि माया गरिराखेको हुन्छ। यो मेरो छोरो यस्तो बाटोमा लाग्यो, दुःख पाएको छ भनेको मानेको छैन, यताउता घुमिरहेको छ भन्ने बाबा आमालाई बडा चिन्ता भइरहेको हुन्छ। पक्का पनि यहाँहरू पनि कतिजना सायद हुनुहुन्छ। त्यसरी भगवान त्यस्ता भक्तका पनि पछि पछि लागिरहेको हुनुहुन्छ। एक दिन कुनै त्यसले पुण्य कर्म गर्यो यदि भने त्यसलाई राम्रा बाटामा लगाउने इच्छाले भगवान त्यसका साथमा लागिरहेको हुनुहुन्छ। जबसम्म भगवानको कृपा हुँदैन तबसम्म त्यसको मन पनि फर्किँदैन। निर्हेतु कृपा भनिन्छ। कुनै कारण बिनै उसले पुण्य कर्म गर्नुपर्दछ अनि भगवानले त्यसलाई सद्बुद्धि दिनुहुन्छ र अनि सत्सङ्गमा गएर अनि गुरुका साथमा जान्छ अनि भगवानका शरणमा पर्दछ। निर्हेतु कृपा भनेको के हो भन्नु होला? त्यस्ता धेरै धेरै उदाहरण छन्, एउटा दुईटा। एउटा गोठालाले गाई बाँध्न भनेर ल्याएको थियो, गाई चराएर, बडा मूर्ख गोठालो। गाईको थलाका छेउतिर एउटा मन्दिर थियो। त्यो गाई अरू त सबै थलातिर गए, एउटा गाई बुरुक्का उफ्रेर कुद्ने भएको त्यो मन्दिरतिर गएछ। यसलाई म पिट्छु भनेर हातमा डन्ठी बोकेर गोठालो पनि पछि पछि गएको थियो। वरिपरि घुम्दा गाई त्यो मन्दिरलाई परिक्रमा गरेर घुम्न लागेछिन्। गाईका पछि पछि गोठालो पनि घुम्न लाग्यो पिट्न भनेर। घुम्दा घुम्दा 5-7 फेरा गाई त्यो मन्दिर परिक्रमा गरेर स्वाट्ट गएर गोठामा बसिन्। अब गोठामा बसेपछि के गर्नु, रिसायो, मुरमुर गरो कुट्नु पनि भएन, गाली गर्दै गर्दै गाईलाई बाँध्यो। त्यो गोठालाले भगवान्ले त्यही दिन नै निर्हेतु कृपा गर्नुभएछ। मन्दिर परिक्रमा गर्यो भनेर, मन्दिर परिक्रमा गरेको त होइन उसले, वास्तवमा गाईलाई पिट्नलाई घुमेको थियो। भगवानको त्यस्तो इच्छा हुन्छ, कृपा हुन्छ क्या। कृपा गर्न कसरी अलिकति न्यु पाऊँ र त्यसलाई सद्बुद्धि दिउँ भनेर लागिरहे, पछाडि पछि पछि घुमिरहेको हुनुहुन्छ भगवान। किनभने आफ्नो सन्तानलाई सद्बुद्धि दिएर सद्बाटामा ल्याउनका निमित्त, आफूसँग ल्याउनका निमित्त। अब त्यो दिनदेखि त्यो गोठलाको बुद्धि फर्क्यो, सत्सङ्गमा जान थाल्यो। अनि सत्सङ्गमा सर्वप्रथम सत्सङ्गमा जानुपर्दछ मानिसले जसले पनि, अनि त्यहाँबाट ज्ञान प्राप्त हुन्छ। सत्सङ्गात् भव निष्प्रियो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान। यहाँहरू सबले जान्नुभएको श्लोक। सर्वप्रथम त सत्सङ्ग गरेपछि अनि चाहिँ त्यहाँबाट के हुन्छ भने सज्जनहरूका साथमा गएर सत्सङ्ग सुनेपछि अनि गुरुका शरणमा जान्छ अरे। गुरुका साथमा गएपछि गुरुले भगवानलाई समर्पण गरिदिनुहुन्छ अनि त्यहाँबाट ज्ञानवान हुन्छ। ज्ञानवान भएपछि अनि भगवानको भक्तिमा तल्लीन हुन्छ। अनि भगवानलाई कहिले प्राप्त गर्ने हो, कहिले प्राप्त गर्ने बडा बडा त्वरा हुन्छ, आतुर हुन्छ। अब मलाई त जान ढिलो भयो, कहिले आउने हो, मृत्युलाई मलाई लाने हो, भगवानलाई प्राप्त यहाँ त प्राप्त गर्न नसकिने रहेछ, म उहीँ गएर प्राप्त गर्छु भन्ने यस्तो धारणा गरेर मृत्युलाई पनि अतिथिको रूपमा स्वागत गरेर बसेको हुन्छ भगवानको भक्तहरू भन्छन्। अर्को एउटा उदाहरण छ। एक दुईजना तीर्थयात्रा गर्न लाग्नु भएको थियो। तीर्थयात्रा गर्न जाने बाटो हिँडेर जानुपर्ने, जङ्गल जङ्गल परेको। त्यसका पछाडि पछाडि एउटा डाकु पनि जाँदै रहेछ। त्यो अलि जङ्गलको अलि अप्ठ्यारो ठाउँमा पुगेपछि तिनीहरूको बोकेको तीर्थयात्रा गर्न जान लागेको सम्पत्ति के के छ त्यो सबै लुटिदिनु पर्यो भनेर बोकेर जाँदै थियो। ऊ पनि जाँदै थियो पछि पछि। अब त्यसका पछाडि पछाडि एउटा सिकारी काँधमा बन्दुक बोकेर जाँदै रहेछ, आउँदै रहेछ। यसो त्यो डाकाले पछाडि फर्केर हेरेको बन्दुक बोकेर आइरहेको छ। अगाडि अगाडि तीर्थयात्रीहरू गइरहेको, उनीहरूलाई केही वास्तै छैन, गइरहेका छन्, बाटो हिँडिरहेका छन्। अनि त्यो डाकाले विचार गरेर, ओहो यो बन्दुक लिएर आइरहेको छ, अब म यहाँ यो बाटोमा बसेर ठिक हुँदैन। निकै बाटो हिँड्नुपर्ने थियो, त्यो बाटो छोडेर अर्कैतिर लाग्यो त्यो डाका। अनि त्यो सिकारी अगाडि अगाडि बढ्यो, त्यो तीर्थयात्रीहरूसँग भेट भयो, धेरै परसम्म गफ गर्दै गर्दै गए। अनि गाउँको सहरको बाटो निस्क्यो, तीर्थयात्रीहरू जानुभयो अगाडि, ऊ जङ्गलतिर यसो पस्यो शिकार मार्नका निमित्त।
त्यही दिन उसलाई शिकार मार्न मन पनि मन लागेन, त्यो केही जनावर मार्ने मन लागेन। त्यतिकै फर्केर घरतिर आउन लाग्यो। आज भगवानले उसलाई पनि, त्यो सिकारीलाई पनि निर्हेतुक कृपा गर्नुभयो। उसले पनि कुनै त्यो के अरे तीर्थयात्रीको रक्षा गरेको पनि होइन, त्यस्तो विचारले गएको पनि होइन, उसलाई मैले यसो गरेँ भन्ने पनि लागेको छैन। त्यस्तै त्यस्तै निर्हेतुक कृपा भएपछि मात्रै भगवानले कृपा गर्नुहुन्छ। अरू बढेर जान्छ, त्यो मनमा लागेर आउँछ अनि मन बढ्दै जान्छ, यसो गर्नुपर्ने रहेछ भनेर, अनि मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। भगवानमा भक्ति बढेर जान्छ, नभए हुँदैन। भगवानमा भक्ति घट्न दिनु हुँदैन, बढ्नु पर्दछ। कसरी जान्ने त भन्नुहुन्छ होला, यहाँलाई थाहा छ आफै। जब पहिले कस्तो गरिन्थ्यो, के गरिन्थ्यो, त्योभन्दा आफैले कस्तो गरिँदैछ, बढ्दैछ कि छैन, भगवानका भक्तहरू देख्दाखेरि बडा प्रसन्न भइएको छ कि छैन, सन्त महात्मा गुरुहरू भेट्दा कस्तो भइएको छ, पहिले कसो गरिन्थ्यो, घरमा भगवानका पात्राहरू कस्ता थिए पहिले, अहिले कसरी बढाइयो, पहिले यत्र यत्र पित्तलका साना साना राखिएको थियो भने अहिले अलि ठुला स्टिलका राखियो, अथवा त्यहाँदेखि बढ्दै गर्दै गएर अहिले चाँदीका बनाइयो पात्राहरू सबै। भगवानलाई भोग लगाउने पात्राहरू पनि त्यस्तै राम्रा राम्रा बनाउन थाल्यो। मन्दिर पनि सानो एउटा यसो फोटो पनि राखेको थिएन, एउटा फोटो राखियो, त्यहाँबाट अलि ठुलो मन्दिर बनाउने इच्छा लाग्यो, त्यो झिलिमिली बनाउँदै गयो भने त्यो नै भक्ति बढेको हो। नभए त्योभन्दा घट्या यो फोटो राखेर केही काम छैन, वास्ता छैन भन्नेतिर गयो भने त्यो घटेर गएको हो, त्यो आफै जान्नुहुनेछ। फेरि त्यति मन्दिर ठुलो बनाएर भगवानका फोटाहरू धेरै चित्रपटहरू राखेर मात्रै भक्ति हुँदैन। भगवानमा प्रेम हुनुपर्दछ। प्रेम, भक्ति, कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य अभिमान भनेर यी भगवानलाई प्राप्त गर्ने उपायहरू हुन्। कर्म गरेर पनि भगवानलाई प्राप्त गर्न सकिन्छ, तर त्यो कर्म सबैले गर्न जस्तो भनेको थियो, जस्तो प्रकारका सामग्रीहरू हुनुपर्थ्यो ती सामग्रीहरू नहुन पनि सक्छ, जस्तो समय यी सबै कुराहरू मिल्न सक्दैन, फेरि सबैको गर्ने अधिकार कतिको नहुन पनि सक्छ। त्यसैले कर्मद्वारा मात्रै भगवानलाई प्राप्त गर्न सकिँदैन, धेरै लामो समय लाग्न पनि सक्छ। ज्ञानद्वारा भगवानलाई प्राप्त गर्न सकिन्छ भने कर्मद्वारै ज्ञान पनि हुनुपर्दछ। अनि भक्ति चाहिँ भगवानलाई प्राप्त गर्ने एउटा बाटो हो। भक्ति कस्तो हुनुपर्दछ भने एउटा बोतलमा रहेको तेल घोप्ट्याउँदाखेरि जसरी नटुटिकन जान्छ, त्यस्तै प्रकारको दुःख कष्ट आपत्ति आउँदा पनि नटुटिकन भगवानमा भक्ति भइरहनु पर्दछ। त्यस्तो भक्ति हामीसँग हुन्छ कि हुँदैन? मन्त्र जप्न बस्यो भने मन कहाँ पुगेको हुन्छ? यहाँहरूको पुग्दैन होला, हाम्रो पुग्छ र भनेको मात्रै हो, चाहिँ पुग्दैन भने त अत्यन्तै राम्रो हो। त्यसैले गर्दाखेरि भक्ति त्यस्तो दृढ भक्ति हुन सक्दैन। तैलधारावत अविच्छिन्न प्रीतिरूपा भक्ति, तैलधारावत श्रुति सन्तान प्रीतिरूपा भक्ति, प्रेम रूपी भक्ति हुनुपर्छ। भगवानमा प्रेम हुनुपर्छ। जस्ता प्रकारले भए पनि जुनै सम्बन्ध लगाएर पनि भगवानमा प्रेम गर्नुपर्दछ, त्यो नै भक्ति हो। तर भक्ति मात्रै गरेर भगवानलाई मैले प्राप्त गर्छु भन्न सकियो भने, म भन्यो भने भगवानलाई प्राप्त गर्न कठिन छ। मैले मद्वारा गरेर म आफै भगवानलाई प्राप्त गर्छु भन्ने मनमा घमण्ड भयो भने त्यो हुन सक्दैन। सर्वप्रथम त पहिले मनमा अहङ्कार र ममकार नाश भएर जानुपर्दछ, अनि मात्रै भक्ति हुन्छ, अनि भगवानको दर्शन हुन सक्छ। यही जीवनमा नै भगवानको दर्शन हुन सक्छ। कति भक्त सन्त महात्माहरूले आजीवन जसले भगवानको भक्ति गर्नुभएको छ, भगवानमा दृढ हुनुभएको छ, उहाँहरूले दर्शन पाएको कुराहरू हामीले इतिहासमा कति कति पढेका छौँ। यही जीवनमा पनि झट्ट त्यस्तो भगवानको जस्तो रूपको दर्शन गरेको छ, भक्ति गरेको छ, त्यस्तो रूपमा भगवान चट्ट देखिनुहुन्छ, फेरि केही क्षणमा अन्तर्ध्यान हुनुहुन्छ।
यसरी भक्ति गर्ने यस्तो हुन्छ, त्योबाट पनि गाह्रो छ। कर्म ज्ञान भक्ति प्रपत्ति। अब प्रपत्ति भनेको कर्म ज्ञान आदि गर्न नसक्ने का निमित्त सजिलो र चाँडो फल दिने एउटा मार्ग हो। प्रपत्ति भनेको शरणागति। ती अरू कर्म गर्न नसक्नेका निमित्त पनि चाँडो र छिटो फल दिने एउटा मार्ग हो शरणागति। शरणागति भएर पनि फेरि आचार्य अभिमान, आचार्यमा पूर्ण रूपले, गुरुमा पूर्ण रूपले विश्वास र आफूमा अभिमान हुनुपर्छ। कस्तो? गुरुका प्रति अरूमा अभिमान भने होइन, मेरो गुरु हुनुहुन्छ भन्ने अभिमान हुनुपर्छ। मेरो गुरु यस्तो हुनुहुन्छ, मेरो गुरु भन्ने हृदयमा यस्तो अभिमान आउनुपर्छ। मेरो भगवान भन्ने आउनुपर्दछ। अरूमा संसारको विषयमा अभिमान आयो भने त्यो पतन भएर जान्छ। अनि त्यसलाई भनिन्छ आचार्य निष्ठा, चरमोपाय, अन्तिम निष्ठा। यदि भगवानको गर्न सक्नु भएन भने पनि आचार्यको स्मरण चिन्तन, आचार्यको कैङ्कर्यमा सदा सर्वदा र तल्लीन हुनुभयो भने भगवानले त्यसलाई कृपा गर्नुहुन्छ। आचार्य कैङ्कर्य भनेको के हो? एउटा कैङ्कर्य भनेको सेवा। सेवा भनेको विभिन्न प्रकारका हुन्छन्। त्यसमा पनि एउटा सबैभन्दा महत्त्वपूर्ण सेवा के हो त भन्दा आचार्यले जे उपदेश गर्नुभएको छ त्यसलाई पालन गर्नु नै सबैभन्दा ठुलो सेवा हो। त्यसैले आचार्य प्रसन्न हुनुहुन्छ। तपाईँ जति सम्पत्ति दिनुहोस्, जति जे गर्नुहोस्, तर भनेको कुरा केही पनि मान्नु भएन भने त्यो आचार्य सायद प्रसन्न हुनुहुन्न। त्यसैले आचार्यको आज्ञा पालन गर्नु नै आचार्य सेवा हो भनेर जान्नुपर्दछ। अब यहाँ कसै कसैले भन्नुहुन्छ नि, तिलक लगाएर के गर्नु, ठुलो ठुलो तिलक लगाएर अनि माला लगाएर कपडाहरू राता पहेँला सेता लगाएर मात्रै भक्ति हुन्छ र भन्ने प्रश्नहरू गर्नुहुन्छ आजकल। हो, त्यति मात्रै गर्दा भक्ति चाहिँ हुँदैन। हुन चाहिँ तिलक लगाउँदैमा, माला लगाउँदैमा, कपडाहरू राता पहेँला ओढ्दैमा त्यति गरेर भक्ति, दारी पालेर कपाल लामो लामो पालेर जट्टा दारी पालेर त्यति गर्दा मात्रै भक्ति चाहिँ हुँदैन। तर त्यसो भए नगर्ने त होइन, गर्नुपर्दछ, गर्नुपर्दछ। ती सबै एउटा स्वरूपानुरूप, ती बिना गरेको भक्ति पनि पूर्ण हुँदैन। फेरि सर्वप्रथम त पञ्चसंस्कार गरेको हुन्छ। पञ्चसंस्कारमा एउटा विधि तिलक लगाउने पनि आउँछ। त्यो गुरुको आज्ञाद्वारा पाएको तिलकलाई कहिले पनि छाड्नु हुँदैन। वैष्णवहरूको स्वरूप वर्णन गरेको हुन्छ नि, एकण्ठ लग्न तुलसी नैलाक्षमाला, ए बाउ मूल परिचिन्त शङ्ख चक्राः, ए बाललाट फलके लस दूर्ध पुण्ड्राः, ते वैष्णवा भुवनमासु पवित्रयन्ति। यो बाहिरी वैष्णवहरूको चिन्ह हो, जसका घाँटीमा कमलको र तुलसीको माला सदा सर्वदा नभए पनि बिहान भगवानको सेवा आराधना अथवा मन्त्रको जाप गरेको बेलामा ती मालाहरू लगाउनु पर्दछ। सधैँ लाउनु पर्ने हो। हामीले गृहस्थी भएका कारणले गर्दाखेरि त्यो मालालाई सुरक्षित राख्न सक्दैनौँ, शुद्ध राख्न सक्दैनौँ, त्यसैले हामी सधैँ लाउँदैनौँ। नभए सधैँ लाउँदा पनि हुने हो, त्यसलाई शुद्ध राख्नु पर्दछ। एकण्ठ लग्न तुलसी ननाक्ष माला अनि ए बाहु मूल परिचिन्हित शङ्ख चक्र, जसका हातका मूलमा शङ्ख चक्र भगवानका आयुधहरूको चिन्ह लगाउनु पर्दछ।
अनि ए बा ललाट फलके लसदूर्ध पुण्ड्र ऊर्ध्व पुण्ड्र, विभिन्न प्रकारका पुण्ड्रहरू हुन्छन्। त्रिपुण्ड हुन्छन्, तेर्सो लगाउने, ऊर्ध्वपुण्ड हुन्छ, वैष्णवहरूले लगाउने, अथवा शैव माने पनि त्रिपुण्ड लगाएको हुनुपर्दछ। शैवीहरूले पनि कसैले गोलो टिकोलो पनि लगाउने गर्छन्, कसैले अर्धचन्द्र जस्तो पनि लगाउने छन्, खाली निधार बस्दैनन्। यहाँहरू दक्षिण भारत जानुभएकोलाई कतिजना त्यतापट्टि हेर्दाखेरि केही न केही लगाएको हुन्छ, जसले पनि जसको एउटा चिन्ह हुन्छ त्यस प्रकारको तिलक लगाएको हुन्छ, खाली बसेका कोही पनि हुँदैनन्। खाली बसेर कर्म तिलक बिना गरेको कर्महरू निष्फल हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। कुनै पनि कर्म गर्दाखेरि तिलक नगरिकन, यतिसम्म भनेको छ कि बाथरुममा गएर स्नान गरेर निस्केर तिलक गर्ने ठाउँमा पुगिन्जेली पनि त्यो तिलक बिना हिँड्नु हुँदैन। त्यो बाथरुममै पानीको तिलक लगाएर बाहिर निस्किनुपर्छ, त्यहाँ गएर फेरि अरू तिलक गर्नुपर्दछ भनेको हुन्छ। कति बेला पनि खाली तिलक के अरे खाली निधार राख्नु हुँदैन। हामी त बिहान लगायौँ भने दिउँसो कहीँबाट आएर स्नान गऱ्यो भने फेरि लगाउँदैन, बिहान लगाएको सकियो। जब निधारमा तिलक हुँदैन, खाली भएको हुन्छ, फेरि तिलक लगाउनै पर्दछ। तिलकको बहुत ठुलो महत्त्व छ। तिलक लगाएर के हुन्छ भन्नु यो व्यर्थ हो। यहाँहरू भन्ने त हुनुहुन्न, यहाँ पक्कै पनि सबै लगाएर आउनुभएको छ। त्यो एउटा प्रसङ्गमा कसै कसैले प्रश्न गर्नुहुन्छ र मैले त्यसको स्मरण आएर भनेको मात्रै हुँ। बिना तिलक गरेका कर्महरू पितृतर्पण आदि भए, देवता अथवा देवताको कर्महरू भयो, जेसुकै गर्नुहोस् तिलक बिना पुरा हुन सक्दैनन्। कता कता तिलक लगाएर गऱ्यो भने हुँदैन भनेको एउटा एउटा प्रमाण पनि हुन सक्छन् फेरि, तर ती प्रमाण कहाँका हुन्, तिनीहरूले बल दिएको छ कि छैन, विद्वानहरूले कतिले प्रमाणित गर्नुभएको छ, त्यो कुराहरूतिर ध्यान दिनुपर्दछ। हामीसँग शास्त्रहरू धेरै प्रकारका शास्त्रहरू छन्। हिजो स्वामीजीले भन्नुभएको थियो सात्विकी राजसी तामसी पुराणहरू छन्। असारम अल्पसारम च सारम सारतरम त्यजेत भजेत सारतमम शास्त्रम रत्नाकर इवामृतम। असारम अल्पसारम च सारम सारतरम त्यजेत अरे। असार शास्त्रहरूलाई असारम अल्प अलिकति सार भएकालाई असारम अल्पसारम सारम सारै सार भएकालाई सारतरम सारतर भएकालाई पनि त्यागिदिनु अरे। ल, असारम अल्पसारम च सारम सारतरम त्यजेत भजेत, कुनलाई चाहिँ भन्नु त भजे सारतमम, उत्तम सार जसमा छ त्यसलाई भजन गर्ने अथवा त्यसको सार ग्रहण गर्ने भनेर वर्णन गरिएको छ। रत्नाकर युवा अमृतम अरे। उदाहरण चाहिँ एउटा हाँसलाई दुध र पानी मिसाएर दियो भने त्यो पानी चाहिँ नाकाबाट निकालिदिन्छ, दुध मात्रै भित्र पठाउँछ। त्यस्तै प्रकारले चिज चिनेर ग्रहण गर्नुपर्दछ। असारम अल्पसारम च सारम सारतरम त्यजेत भजे सारतमम शास्त्रम रत्नाकर युवामृतम। त्यस कुन कुन शास्त्रले भनेका कुराहरू ठिक हुन्छन्। फेरि ती सबै स्वामीजी महाराजले हिजो भन्नुभएको ती सात्विकी राशि तामसी पुराणमा पनि फेरि सबै तामसी हुँदैनन्, सबै राजसी हुँदैनन्। त्यतिभित्र पनि सात्विकी परेका हुन्, तिनी पुराणबाट पनि सात्विक कुराहरू परेकाले प्रमाण दिए पनि ती पनि मान्नुपर्दछ। अब असारम भनेको के हो त भन्दा सार नभएको शास्त्र। सार नभएको शास्त्र कस्तो हो? केही पनि त्यहाँबाट मोक्षका निमित्त चाहिँ प्राप्त नहुने कुरा भनेको हो असार भनेको चाहिँ। जुनले मोक्ष हुन्थ्यो, भगवानका धाममा जाइन्थ्यो, भगवानलाई प्राप्त गर्न सकिन्थ्यो, त्यो चाहिँ बाटो बताइएको छैन भने त्यो असार भनिन्छ, सार नभएको असार। अल्पसार भनेको थोरै भएको, अलिकति सार चाहिँ छ अरे। त्यो अलिकति सार भएका शास्त्रले के को वर्णन गरेको हुन्छ भने कैवल्य मोक्षलाई वर्णन गरेको हुन्छ अरे। आत्माको अनुभव गरेर लामो समयसम्म भगवानका धाममा अथवा कहीँ गएर बस्दछ, त्यो आत्माकै मात्रै अनुभव गरेर हुन्छ, भगवानलाई प्राप्त गर्न सक्दैन।
त्यो त के भयो र भगवानलाई प्राप्त गर्न सकिएन भने। तर आत्मामा आनन्द भएर हुन्छ, त्यो पनि ख्याल छैन, एकदम महत्त्वपूर्णै छ। त्यसलाई कैवल्य मोक्ष भनिन्छ। अल्पसार, थोरै सार भएकाले गर्दा असारम अल्पसारम च। अब सारम, सारै सार भएका शास्त्रहरू, सारै सार भनेको कस्ता हुन्छन् त भने भक्ति ज्ञान सहित, के अरे कर्म ज्ञान सहित भक्ति गर्ने, भक्ति गर्नाले भगवानलाई प्राप्त गर्न सकिन्छ। असारम अल्पसारम च सारम सारतरम सारतर। अब त्यो पनि कस्तो छ भने, त्यो चाहिँ कस्तो छ भने आफैद्वारा शरणागति भएर पनि म आफै गर्छु र भगवानलाई प्राप्त गर्छु भनेर भनिन्छ, त्यो पनि गर्न सकिँदैन अरे। त्यस्तो शास्त्र आफै प्रयास गरेर भगवानलाई प्राप्त गर्न सकिँदैन। त्यो जसले गर्दछु भन्छ त्यो पुग्दैन। जस्तो प्रकारले पुग्न पनि सक्छ, सबै नपुग्न पनि सक्छ भनौँ। जस्तो प्रकारको यसलाई भनिन्छ मार्कट किशोर न्याय भनेको हुन्छ। बाँदरको बच्चाको न्याय एउटा दिएको हुन्छ। बाँदरको बच्चाले आफै पक्रिनु पर्दछ, माउले पक्रिँदैन। त्यो माउले पक्रिँदैन। एउटा भिर अथवा वृक्षबाट अर्कोमा फाल्दाखेरि उसले आफै समाउनुपर्छ, समाउन सकेन भने कहाँबाट खस्यो भने गयो त्यो। त्यसैले आफैले प्रयास गर्दाखेरि कहिले कहिले खस्न पनि सकिन्छ। त्यसैले आफैले प्रयास गरेर भगवानलाई प्राप्त गर्न सकिने गाह्रो छ, सक्दैन सकिने होइन, तर गाह्रो छ। भक्ति पनि एउटा भगवानलाई प्राप्त गर्न सकिन्छ, त्यो पनि भक्ति पनि गाह्रो छ। अब त्यसो भने अर्को सारतमम शास्त्र चाहिँ कस्तो छ भने महापुरुषद्वारा स्वीकार गरिएको, महापुरुषद्वारा स्वीकार गरिएको त्यसैद्वारा मोक्ष हुन्छ भनेर वर्णन गर्ने शास्त्रलाई सारतमम शास्त्र भनिन्छ। त्यो आफूले गरेर होइन, गुरुको कृपा भयो भने हुन्छ। मेरो गुरुको कृपा भयो भने मेरो मोक्ष अवश्य हुन्छ। भगवानका भक्तहरूको भगवत भागवत आचार्य भनिन्छ नि हामीहरू, उहाँहरूको कृपा भयो भने मोक्ष हुन्छ, कृपा हुन सक्छ त्यो सजिलैसँगले, आफूले गरेर हुँदैन। त्यसैले गुरुको स्मरण गर्नुपर्दछ। गुरुलाई छोडेर गरेकाले भगवानले मोक्ष दिनुहुन्न। भक्तिं विहाय पदयोर निज देशिकस्य भक्ति प्रकर्षमविते भगवत्यनन्ते तेभ्यो रमा सहचर परमं पदं तत् तातुं न चेच्छतु न ते बततल्लभन्ते। भक्तिं विहाय पदयोर निज देशिकस्य, देशिक भनेको आचार्य अथवा गुरु, गुरुलाई छोडेर भगवानको मात्रै भक्ति गर्नाले भगवानले मोक्ष दिनुहुन्न। गुरुले मेरो भनिदिनुपर्छ, गुरुले चिन्नुपर्दछ। गुरुले मेरो हुने बन्नका लागि गुरुको स्मरण गर्नुभयो, चिन्तन गर्नुभयो, गुरुसँग सम्पर्क गर्नुपर्दछ। हुनुहुन्छ भने, हुनुहुन्न भने गइसकेको छ, पहिले भएको हुन्छ, भएन भने अहिले पनि उहाँको चिन्तन गर्नुपर्दछ। अनि मेरो यो भनिदिएपछि भगवान्ले त्यसलाई स्वीकार गर्नुहुन्छ। हाम्रो सर्वप्रथम गुरु नै भगवान हुनुहुन्छ। फेरि लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा भन्छौँ नि हामीहरू। लक्ष्मीका पति भगवान नारायण सर्वप्रथम, नारायणबाट लक्ष्मीजी गुरु हुनुहुन्छ। लक्ष्मीले पठाउनु पर्दछ पुरस्कार गरेर, अनि मात्रै भगवान्ले स्वीकार गर्नुहुन्छ। लक्ष्मीले नपठाएसम्म भगवान्ले एक्लै स्वीकार गर्नुहुन्न। अनि बीचबीचमा आएर अरू गुरु हुँदै हुँदै आउनुभयो, रामानुचार्य स्वामीजी आउनु पछाडि आएर, अब यहाँ अरू अरू पनि हुनुहुन्छ। अब सबैका निमित्त नै हो यो कथा, तर विशेष गरेर हामीले भक्तिको मार्गको वर्णन अथवा शरणागतिको विषयमा भन्दा यिनै कुराहरू पर्दछन्। अरूका निमित्त जो शरणागति भएको छैन भने उहाँहरूका निमित्त पनि पुण्य कर्महरूद्वारा स्वर्गादि लोकहरू प्राप्त हुन सक्छन्। स्वर्गमा जान सकिन्छ, तर स्वर्गद्वारा फेरि त्यो आफ्नो पुण्य समाप्त भएपछि फेरि फर्केर यतै आउनु पर्दछ। गीतामा भन्नुभएको छ नि भगवानले, क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। जो पुण्य छ त्यो पुण्य समाप्त भएपछि फेरि यहाँ आउनुपर्छ, जबरजस्ती भए पनि पठाइदिन्छन्। अनि आउँदाखेरि कहाँ परिन्छ थाहा हुँदैन। फेरि मनुष्य भए त फेरि गरिन्थ्यो कि अमृतको रूपमा वर्षा हुन्छ भनेको हुन्छ। अमृतको रूपमा आउँछ, त्यो अमृत कहाँ पस्छ? जलमा खस्यो भने जलकै हुन सकिन्छ, घाँस नदीमा पस्यो भने घाँस खाने नै हुन सकिन्छ, अन्न आदिमा प्रवेश गर्यो भने मनुष्य हुन सकिन्छ। त्यसरी फर्केर आएपछि समय ढिलो भयो कि त एकछिन भइहाल्यो। त्यसैले स्वर्गादि लोक गएर पनि फेरि आउनु पर्दछ भने फेरि उस्तै दुःखमा परिन्छ। स्वर्गलोकबाट उभै जाने कर्म गरौँ भन्ने हाम्रो प्रार्थना मात्रै हो। स्वर्ग नै जाने इच्छा भए त्यही प्रकारको कर्महरू गर्नुपर्छ, पुण्य कर्महरू दान गर्नुपर्छ, धेरै तपस्या गर्नुपर्दछ, सकाम कर्महरू गर्नुपर्दछ, त्यो पनि ठिकै छ। त्यस्तै छ, आफ्नो इच्छा अनुसार रोज्ने हो। स्वर्ग जाने हो कि वैकुण्ठ जाने हो कि नरक जाने हो कि, बाटो थुप्रै छन्। आफूलाई जुन इच्छा हुन्छ त्यो अनुसारको त कर्म गर्ने हो आफूले। र त्यस्तो प्रकारको गुरुको कृपा हुनुपर्दछ। गुरुको कृपा हुनको लागि गुरुकै स्मरण गर्नुपर्दछ, अनि भगवानले कृपा गर्नुहुन्छ। गुरु उपकारक, गुरुद्वारा भगवानलाई सुनाइदिनुहुन्छ, भगवानमा समर्पण गरिदिनुहुन्छ। अनि उद्धारक र उपकारक दुई प्रकारका गुरुहरू हुनुहुन्छ। एक प्रकारका उपकारक हुनुहुन्छ, एक प्रकारका गुरु चाहिँ उद्धारक हुनुहुन्छ। अब को उद्धारक को उपकारक? तीनजना गुरु हुनुहुन्छ उद्धारक, उद्धार गर्नेवाला। त्यसमा एकजना भगवान स्वयं, एकजना शठकोप, जसलाई हामीले शठकोप सूरी भनेर भन्दछौँ, अर्कोजना को होला त? रामानुजाचार्य स्वामीजी महाराज। अरू उपकारक हुन्छ। अब उपकार जसले रामानुज स्वामीजीका सम्बन्धमा लगाइदिन्छ त्यो नै उपकार हो। जसले उपकार गर्छ त्योभन्दा ठुलो उपकार अरू केही छैन। जसले रामानुजाचार्य स्वामीजीका सम्बन्धमा लगाइदियो त्यो नै उपकारक हो। अब रामानुज स्वामीजीका सम्बन्धमा परेपछि चाहिँ के हुन्छ त भन्दा, रामानुजाचार्य स्वामीजीलाई एकचोटि के गर्नुभएको थियो त्यहाँहरूले जान्नुभएको छ नि त। अहिले हामी जो भेङ्कट भगवान भन्दछौँ भेङ्कटाद्रीमा, उहाँ पहिले अरू कतिले भन्नुहुन्छ बालाजी, तिरुपति बालाजी, पहिला त उहाँलाई कार्तिकेय भनेर पूजा गरिन्थ्यो अरे, तेलको धुप लगाइन्थ्यो अरे। अनि कसैले विष्णु भन्ने, कसैले शिव भन्ने, कसैले कार्तिकेय भन्ने, यस्तो वाद विवाद भइरहेको थियो। भगवान्ले रामानुजाचार्य स्वामीजीलाई यस्तो हृदयमा स्मरण गराउनु भयो, ए रामानुज तिमी आएर यो मिलाउन, यस्तो भइरहेको छ भन्ने। रामानुजाचार्य स्वामी जानुभयो, धेरै यसरी बैठक बसिरहेका बेलामा पुग्नुभयो। रामानुजाचार्य स्वामीले भन्नुभयो गएर यो के को वाद विवाद हो? कसैले विष्णु भन्ने, कसैले शिव भन्ने, कसैले कार्तिकेय भन्ने, यस्तो छलफल भइरहेको बेलामा रामानुजाचार्य स्वामीजी गएर अब हामी वाद विवाद नगरौँ, सबैले आफ्ना भगवानले जे धारण गर्नुहुन्छ त्यो चिन्हहरू बनाएर भगवानका सामनेमा राखिदिउँ अनि मन्दिर बन्द गरौँ, चाबी लगाएर बाहिर बसौँ हामी वरिपरि सबैतिर। बिहान मन्दिर उगार्दाखेरि जसको जुन चिन्हलाई भगवानले धारण गर्नुभएको छ त्यो मानौँ, सकिगयो नि, वाद विवाद गर्ने कामै छैन भनिदिनु भयो। सबैले मान्नुभयो, ठिकै छ, त्यसो भए त भयो नि त। ल, सबैले कसैले डमरू त्रिशूल बनाउनु भयो, कसैले के बनाउनु भयो, शङ्खचक्र बनाएर भगवानका सामनेमा राखिदिनु भयो। भगवान त अब अर्चा विग्रह हुनुहुन्छ, हिँड्न डुल्न सक्नुहुन्न, त्यस्तो हुँदैन। अनि सब बस्नुभएको छ, रामानुचार्य स्वामीजी पनि बस्नुभएको छ। भगवानले भन्नुभयो, हे रामानुज, तिमी त यहाँभित्र आउन सक्छौ, मैले त त्यो टिपेर आउन सक्दिनँ त, तिमी आएर मलाई लगाइदिनुपर्छ भनेपछि रामानुचार्य स्वामी एक रूपमा त्यहीँ रहनु भएको छ सबैका सामनेमा, अर्को रूपमा सट्टसँगले शेष बन्नुभयो। शेष बनेर सट्टसँगले त्यो नालीबाट भित्र प्रवेश गर्नुभयो, गएर भगवान्लाई शङ्खचक्र धारण गराइदिनु भयो, भगवानको गुरु बन्नुभयो रामानुज स्वामीजी। अब भगवानको गुरु बन्नुभयो, भगवान शिष्य बन्नुभयो, उपदेश गर्नुभयो। अनि भगवानले भन्नुभयो, ए रामानुज स्वामीले भन्नु, अब हजुर त मेरो शिष्य बन्नुभयो, शिष्य बनेपछि गुरुलाई दक्षिणा गर्नुपर्दछ, मलाई दक्षिणा दिनुपर्दछ। भगवानले भन्नुभयो, लो माग न त, के दक्षिणा दिउँ, अब हामी यस्तो शिष्य होइन, भगवान त जे पनि दिन सक्ने, त्यसो भए माग के दिउँ म भन्नुभयो। अब हामी त के दिउँ माग भन्नु भने भरे सबै मागिदिएला, के दिउँ त भनेपछि भगवान्सँग रामानुचार्य स्वामीले माग्नुभयो, के भन्नु, अस्मत् सम्बन्धी सम्बन्धी चरमावधि यावत, मेरा सम्बन्धका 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 जहाँसम्म पुग्दछन् ती सम्बन्ध तिनीहरूलाई मोक्ष दिनुपर्दछ, यही माग्नु भएको छ भगवान्सँग। तिनै मोक्ष मागेको छ भगवान्सँग र रामानुज स्वामीजीको सम्बन्धमा भएपछि भगवान्ले मोक्ष दिनुहुन्छ। त्यसैले हामी मोक्ष चाहनेहरूले त्यस्ता प्रकारको प्रार्थना गर्दछौँ। गुरुले दिएका मन्त्रहरूको जप गर्नुपर्छ, गुरुले लगाउनु भनेको तिलक लगाउनु पर्दछ, गुरुले के के गर्नुभएको छ भन्नुभएको छ त्यो कुरालाई पालन गर्नुपर्छ, त्यति भए पुग्दछ। तर ती कुरा पालन गरिएन भने नहुन सक्छ। टिकट लिएर मात्रै हुँदैन, टिकट लिएपछि त्यो समयलाई पनि पालन गर्नुपर्दछ। प्लेनको टिकट त हामीले लिइसकेका छौँ, तर समयलाई पालन गरेनौँ भने त्यो टिकट फेल हुन सक्छ। त्यसैले टिकट फेल हुन नदिउँ। समयलाई पालन गर्नु भनेको गुरुको उपदेश, गुरुले भनेका मन्त्रमा विश्वास मानेर भगवानमा भर पर्नुपर्दछ, भगवानमा भर पर्नुपर्दछ। शरणागति भनेकै भगवानमा भर पर्ने हो। त्यस्ता प्रकारले रहनुपर्छ। अब त्यो एउटा भयो। अर्को मोक्ष हुन्छ भनेर रामानुचार्य स्वामीलाई भगवानले भन्नुभएको अर्को पनि छ नि, यहाँहरू सबैले पढ्नुभएको छ प्रपन्नामृतमा। उपाय सुचक साधु अन्तिम स्मरणम तथा मोक्षो कथयति द्रष्टव्य कमाचार्य समाश्रय। रामानुचार्य स्वामीले हाम्रो काञ्चीपूर्ण स्वामीजी महाराजलाई भगवानसँग सोध्न लगाउनु भएको थियो। भगवानसँग प्रत्यक्ष वार्ता हुन्थ्यो काञ्चीपूर्ण स्वामीजीको। अब त्यो चारवटा प्रश्न गर्नुभएको थियो, त्यहाँ भगवानले छवटा उत्तर दिनुभयो काञ्चीपूर्ण स्वामीजीलाई। अब के भन्नु, जगतको कारण को हो भनेर, अहमेव परम तत्त्वम जगत कारण कारणम। जगतको कारण म नै हुँ, परम तत्त्व, मभन्दा अर्को कोही छैन। अहमेव परम तत्त्वम जगत कारण कारणम, जगतको कारण म नै हुँ।
त्यो भन्नुभयो भगवानले, वरदराज भगवानले। क्षेत्रके शरीर भेद सिद्ध एव महामते। अरे यो ईश्वर र आत्मामा फरक छ कि छैन? अवश्य पनि फरक छ। अरे क्षेत्रज्ञ शरीर भेद सिद्ध एव महामते, यो सिद्ध छ, ईश्वर र आत्मामा फरक छ अनि प्रकृति त फरक छ। त्यसैले चित, अचित, ईश्वर, यो तीनटा तत्त्व छ। चित, अचित, ईश्वर। चित भनेको यो आत्मा, अचित भनेको यो देखेको प्रकृति सबै, ईश्वर परब्रह्म परमात्मा सर्वेश्वर श्रीमन्नारायण, त्यो फरक छ। अनि मोक्ष चाहिँ कसरी हुन्छ भने मोक्षोपाय न्यास एव, मोक्षका निमित्त उपाय भनेको शरणागति, न्यास भनेको शरणागति। मोक्षोपाय न्यास एव, मोक्षका निमित्त जनानाम मुक्तिम इच्छताम, जसले मुक्तिको इच्छा गर्दछ, चाहना गर्दछ, त्यसका निमित्त शरणागति नै मोक्षको उपाय हो। मोक्षोपाय न्यास एव जनानाम मुक्तिम इच्छताम मद्भक्तानां जनानां च नान्तिम स्मरणं तथा, मेरा भक्तहरूका लागि अन्तिममा मेरो स्मरण गर्नु आवश्यक पर्दैन भन्नुभयो। नभए त अन्ते नारायण स्मृति भनेको छ भागवतमा। सुखदेव महाराजले राजा परीक्षित महाराजलाई सर्वप्रथम उत्तर दिँदाखेरि मोक्ष के अरे 7 दिनमा मर्नेको कसरी मोक्ष हुन्छ अथवा मर्न लागेका व्यक्तिले के गर्नुपर्दछ भनेर सोद्धाखेरि अन्ते नारायण स्मृति, छोटो उत्तर चाहिँ, अरू त धेरै धेरै त्यो सबै भागवतै हो। अन्त्यमा नारायणको स्मरण गर्नुपर्दछ अरे, त्यो त अहिले पनि हो। फेरि त्यो अन्त्य चाहिँ कुन बेला हो भनेर जान्नुपर्दछ। अन्त्य चाहिँ कति बेला हो? प्राण जाने बेलामा। प्राण जाने बेलालाई अन्त्य मानौँ, ठिकै छ, प्राण जाने बेलै अन्त्य हो। तर प्राण जाने बेलामा कसले नारायण भन्दै गएको देख्नु भएको छ कि? कसैले नारायण भनेर जाँदैन। अजामिलले भनेको थियो, त्यो फर्केर आएर फेरि तपस्या भगवानको तपस्या गरेर पछि गयो। त्यसैले त्यो अन्त्यलाई त्यस्तै त्यही अन्त्यमा नारायण भनिन्छ भनेर बस्नु ठिक हुँदैन। कतिजना हाम्रो अहिले युवा भाइ बहिनीहरूले अहिले त हाम्रो बेला भएको छैन, वृद्ध भएपछि गर्ने हो भगवानको भक्ति, मन्त्र सुन्ने, शरणागति हुने भनेको सुनिन्छ। अब वृद्ध कहिले हुन्छ त्यो पनि थाहा छैन, आयुको कुनै ठेगाना छैन। जहिले पनि जति बेला पनि जहाँबाट पनि भगवानको इच्छा भएपछि जानुपर्दछ। कतिको आयु लिएर आएको हुन्छ त्यति बेला जानुपर्छ। गर्भबाट पनि जानुपर्छ, जन्मिने बित्तिकै पनि जान्छ, युवा अवस्था पनि जाइन्छ, वृद्ध 100 वर्ष नागेर दुःख पाएर सबैलाई लान्छ, मलाई लगिदिए हुन्थ्यो भन्दा पनि लाँदैन, के गर्नु भनेर बसिरहनु भएको आमा बाबा पनि हामीले देखिरहेका छौँ। जाने मन हुँदा पनि त्यो समय नपुगिकन लानुहुन्न, प्रारब्ध नभोगिकन जाने समय मिल्दैन। प्रारब्ध भोगिसके कति भोग्नु संसारमा सट्ट देखा परेर त्यो सकिन्छ भनिदिनु भएको छ भगवान्ले, आउँछ संसारमा देखा पर्छ जान्छ। त्यसो प्रकारले त्यो वृद्ध अवस्था हुन्छ कि हुँदैन। त्यसैले बालकदेखि नै भगवान्पट्टि लाग्नुपर्छ, भगवानको शरणागति हुनुपर्दछ अनि भगवानको मन्त्रलाई जाप गर्नुपर्दछ, सत्सङ्ग गर्दै जानुपर्दछ बालकदेखि नै। ध्रुवजीले भन्नुभएको छ नि, कौमारे आचर्यत प्राज्ञ धर्मान भागवत नि, बालकदेखि नै गर्नुपर्छ अरे, वृद्ध भएर हुँदैन। वृद्ध भएर पनि भइयो र गर्न सक्यो भने त हुन्छ, नहुने चाहिँ होइन, फेरि गर्न सकिँदैन। मन्त्र सिकायो भने एक महिना सिकाउँदा त्यो मन्त्र कति एउटा छोटो मन्त्र 8 अक्षरको मन्त्र पनि याद हुन सक्दैन, जिब्रो लाग्दैन। अनि त्यो सानोदेखि अभ्यास छैन भने कुनै पनि कुराहरू पुरा हुन सक्दैन। राम राम भन्न पनि आउँदैन।
जिब्रो लाग्दैन, अर्कै भन्न लागिन्छ। त्यसैले बालकदेखि नै सुरु गर्नुपर्छ त्यो अन्त्यलाई मान्दाखेरि। तर यो अर्को अन्त्य कसलाई विद्वानहरूले भन्नुहुन्छ भने यो मनुष्य जीवन नै अन्त्य हो। हामी यस्ता जीवन कति भोग्दै आयौँ, 84 लाख योनि भोग्दै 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 पशु पक्षी कीट पतङ्गहरू सबै हुँदै हुँदै अब भगवानले अन्त्यमा यो मनुष्य जीवन दिनुभएको छ। यसैलाई अन्त्य मान्नुपर्दछ। अब मेरो जीवन यो मनुष्य जीवन पाएको छु, यो जीवनमा मैले मेरो आत्माको उद्धार गर्नुपर्दछ। फेरि गर्न सकिएन भने फेरि त्यो 84मा फेरि जाइन्छ, नरकमा पनि जान सकिन्छ, स्वर्गमा पनि पुग्न सकिन्छ, फेरि विभिन्न पशु पक्षीहरू पनि हुन सकिन्छ। घुम्दै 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 कति घुम्नु पर्ने हो, फेरि यहाँबाट खुस्कियो भने। बाइचान्स भगवानको भक्ति गरिराखेको छ भने खुस्की गयो भने पनि छिट्टै आइन्छ। उदाहरण यहाँलाई थाहा छ नि, गजराज गजेन्द्र पनि भगवानको भक्त हुनुहुन्थ्यो पहिला जन्म पहिला, तर हात्ती हुनु पर्यो, पशु योनिमा जानु पर्यो। किन भन्दाखेरि भगवानका भक्त अगस्त्य ऋषि आउनुभएको थियो, उठ्नु भएन, ढक्कसँगले गजधम्म भएर मन्त्र जपिरहनु भयो, भगवानको सेवा आराधना गरिरहनु भयो, ऋषि धेरै बस्नुभयो, उठ्नु भएन। कस्तो यो अतिथि आउँदा पनि सत्कार नगर्ने खालको रहेछ, हात्ती जस्तो हात्ती हुनुपर्छ भनिदिनु भयो, हात्ती भएर जानु पर्यो। फेरि भरे प्रार्थना गर्नुभयो, सन्त महात्माले कृपा गर्नुभयो, तिमीलाई भगवानको चक्रद्वारा पर्श भएपछि तिम्रो मोक्ष हुनेछ भनिदिनु भएको थियो। हात्ती भए तापनि अन्तिममा नारायण भन्न आयो। नारायण भनेको भगवानको स्मरण गर्दै गर्दै भगवानले गएर गजेन्द्रलाई पनि उद्धार गर्नुभयो, ग्रहलाई नै उद्धार गर्नुभयो। भगवानको भक्ति गरिराखेको छ भने बाइचान्स गइयो भने पनि फेरि 84 पुरै भोग्नु पर्दैन। त्यो एउटा उदाहरण। अर्को उदाहरण यहाँलाई थाहा छ, भरतजी। भरतजी महाभागवत भगवानको भक्त हुनुहुन्थ्यो। भगवानको भक्ति गर्दै गर्दै वनमा गएर भगवानको सेवा अर्चना गर्नुहुन्थ्यो। गण्डकी नदीका किनारमा गएर एउटा मृगको पाठालाई प्रेम गर्नुभयो। त्यहाँ त माया गर्नुभएको ठिकै थियो, हुर्काउनु भयो, बढाउनु भयो, हुर्काएर बढाएर छोडिदिनु भएको राम्रो हुन्थ्यो, तर त्यो छोड्दा पनि त्यो माया एकदम बढी भयो। त्यसैले संसारका विषयमा धेरै माया गर्नु हुँदैन अरे, सामान्य माया गर्नुपर्छ, सबैलाई बराबर भावमा देख्नुपर्दछ, सबैलाई उपकार गर्नुपर्छ, सबैलाई दया गर्नुपर्दछ। अनि धेरै भयो भने जसलाई भन्दै त्यसैको स्मरण गर्दै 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 प्राण गयो भने त्यही भएर जन्मिनु पर्दछ। पत्नी पुत्र आदि, छोरा छोरी, नाति पनाति जो जो जहाँ जहाँ सम्झिँदै सम्झिँदै गइयो भने त्यहीँ गएर जन्मिनुपर्छ। फेरि ती सब भुल्दै जानुपर्छ वृद्ध अवस्था हुँदै गएपछि। भगवान्लाई स्मरण गर्नुपर्छ, गुरुको स्मरण गर्नुपर्दछ, भगवान् मेरो मान्नुपर्छ, गुरु मेरो मान्नुपर्छ, अरू मेरा होइनन्। कसका हुन्? भगवानका हुन्। सबै संसारका वस्तु यी सबै भगवानका हुन्। पत्नी पुत्रादि छोरा जति छन्, धन सम्पत्ति यी सबै भगवानले दिएका हुन्, भगवानका हुन् भनेर मान्नुपर्दछ। मेरो होइन, न मम, मेरो छैन भन्यो भने संसारबाट मोक्ष हुन्छ अरे। मम ममेति बन्धनात्, मेरो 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 भन्यो भने बन्धनमा परिन्छ। त्यसैले भगवानका भक्त वैष्णवहरूले मेरो भन्दैनन्, भगवानका हुन् भन्दछन्। तर हामी त अब त्यो सबै भन्ने अभ्यास पनि छैन। एउटा समाज सबै एकै प्रकारको नहुन सक्छ, त्यसरी मुखै लागेको हुँदैन। कति शब्दहरू यी शब्दमा फरक पर्दछन्। त्यसैले संसारको विषयमा एकदम आसक्त भएर रहनु हुँदैन। ठिक्क सामान्य सबैमा व्यवहार गर्नुपर्दछ, सबैमा प्रेम गर्नुपर्दछ, भगवान अति प्रेम गर्नुपर्दछ। भरतजी पनि मृग भएर जन्मिनु भयो, तर अर्को जन्ममा फेरि ब्राह्मण कुलमा जन्मिनु भयो। भगवानको भक्ति गर्दै गर्दै भगवत धाम प्राप्त गर्नुभयो। यस्ता धेरै कथाहरू, उदाहरणहरू थुप्रै थुप्रै यहाँले सुन्नुभएको छ, जान्नुभएको छ। जानेको छैन भनेर मैले भने त होइन। सत्सङ्ग भनेको यिनी हुन्, अस्ति पनि भनेका हुन्, हिजो पनि भनेका हुन्, भोलि पनि भनिन्छ। यी भन्दा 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 टक्कसँगले यहाँ गएर छ्याप्प आउनु पर्दछ अनि व्यवहारमा टक्क उतार्न सकिन्छ। एउटा कमलकोटीलाई के अरे कमलकोटीले एउटा किरो समाएर ट्याक्क टोकेर ल्याउँछ, जिउँदै त्यहाँ भित्तामा, यहाँ त हुँदैन, उहाँ हाम्रो ठाउँमा हुन्थ्यो।
यहाँ हिलै नपाएर होला, कमलकोटी छ कि छैन? शास्त्रमा उदाहरण चाहिँ त्यही दिएको हुन्छ। भित्र हुलेर टाल्छ, त्यहाँबाट बाहिर आएर क्याङ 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 गरिरहन्छ अरे। त्यो भित्रको किराले चाहिँ त्यो कमलकोटीकै स्मरण गरिन्छ नित्य निरन्तर। त्यसले अघि टोकेको पनि दुखिरहेको छ, बाहिर आएर कराइरहेको छ, गाली गरिरहेको छ भनेर चिन्तन गर्दै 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 रहँदाखेरि एक डेढ महिना एक महिना कतिमा त्यो भित्रको किरो पनि के बन्छ? कमलकोटी नै बन्दछ। त्यसैले हामी पनि जहाँ जानु छ, जसलाई प्राप्त गर्नु छ, जसको बन्नु छ, त्यसकै चिन्तन गर्नुपर्छ सदा सर्वदा। त्यसकै डर, त्यहीदेखि डराउनु पर्दछ, त्यसकै चिन्तन गर्नुपर्दछ, अनि पो त्यही बन्न सकिन्छ, त्यही बाटोमा लाग्नु पर्दछ। तिलक लाउनु पर्दछ। भगवान्ले तिलक लगाएको हुन्छ, शङ्खचक्र धारण गर्नुभएको हुन्छ, शङ्खचक्र धारण गर्नुपर्छ, मन्त्र श्रवण सुन्नुपर्दछ। यी सबै कर्म गर्नाले भगवानको हुन्छ। जसलाई पुकाएर गर्नु छ त्यस्तो बनेर गर्नुपर्दछ। जहाँ जानु छ त्यसै गर्नुपर्छ। गीतामा भगवान श्रीकृष्णले भन्नुभयो नि, यान्ति देवव्रता देवान पितृन यान्ति पितृव्रता भूतानि यान्ति भूते च यान्ति मध्य जिनोपि माम। देवताको पूजा गर्ने देवलोकमा जान्छन्, पितृको पूजा गर्ने पितृको मात्रै गर्छु भने पितृभक्तहरू पितृलोकमा जान्छन्, भूतको पूजा गर्ने भूतै हुन्छन्, मलाई जसले गर्छ मेरो लोकमा जान्छन्। त्यसैले जहाँ जानु छ त्यसकै सदा सर्वदा नित्य चिन्तन गर्नुपर्छ, जसलाई भजन गर्नुपर्दछ इत्यादि कुराहरू। अब आज यति भनौँ, भोलि फेरि समय मिल्यो भने के भनेर जाउँला। स्वामीजी महाराजले हरेक कथाको प्रसङ्गमा त्यस्ता उपदेशहरू धेरै गर्नुहुने नै छ। हाम्रो कथा 1 बजीबाट सुरु हुनेछ।